ओम नमो भगवते रुद्राय नमः। श्रावण महिनामा धन र समृद्धि प्राप्त गर्ने सरल तर महा उपाय बताउन आइपुगेको छु। श्रावण महिनामा भगवान शिवको कृपाबाट तपाई कुनै पनि वरदान प्राप्त गर्न सक्नुहुन्छ र तपाई कुनै पनि समस्या दूर गर्न सक्नुहुन्छ। आज म तपाईलाई बताउँछु कि यो श्रावण महिनामा बाँकी रहेका जति दिन बाँकी छन् नि, श्रावण महिनामा भगवान शिवको उपासना कसरी गर्नाले तपाईलाई धन र समृद्धिको वरदान मिल्छ त। साथमा एउटा महत्त्वपूर्ण वास्तु टिप्स पनि म तपाईलाई यो भिडियोमा बताउनेछु। यदि भिडियो लामो भएन भने स्किप नगरिकन अन्तसम्म तपाईले भिडियो हेर्नुहोला। हेर्नुस्, श्रावणको महिना तपस्याको महिना हो, साधना उपासनाको महिना हो, वरदानको महिना हो र भगवान शिवको कृपाको महिना हो। श्रावण महिनाको सम्बन्ध यो धन र समृद्धि प्राप्त गर्नसँग के छ त? साउनमै किन त? यसको उत्तर खोजौँ पहिला। श्रावणको महिनामा हरेक प्रकारका ऊर्जाको स्तर यो पृथ्वीमा घटिरहेको हुन्छ, न्यून हुँदै गइरहेको हुन्छ। साउनमा ऊर्जा घट्छ। ऊर्जाको स्तर घट्नाले सफलताको मार्ग बाटो पनि बन्द हुँदै हुँदै जान्छ मनुष्यको। ऊर्जा घट्नाले व्यक्तिको सफलताको मार्ग बन्द भएर जान्छ। लगभग जसो मान्छेमा यो साउन महिनामा धन र स्वास्थ्यको समस्या प्रबल भइरहेको हुन्छ। पैसा र स्वास्थ्यसँग सम्बन्धित समस्याको बढी सामना यो महिनामा गर्नु परिरहेको हुन्छ अरू महिनाको तुलनामा अधिकांश मनुष्यमा। मेरो प्रिय हजुर, पृथ्वीमा ऊर्जाको मात्रा कम भएर जाने भएको कारणले मान्छे यो महिनामा अलि बढी समस्याग्रस्त, अलि बढी तनावग्रस्त रहने भएका कारणले पनि यो महिनामा धन र समृद्धि प्राप्तिका उपायहरू गर्न पनि आवश्यक हुन्छ। एउटा कुरा त फेरि श्रावण महिनाको अधिष्ठाता अथवा स्वामी भगवान शिव स्वयं हुनुहुन्छ, जसको पूजा उपासना सही तरिकाले गर्न सके जीवनका तमाम प्रकारका समस्याहरूसँगै धनसँग सम्बन्धित समस्या हल भएर जान सक्छ। यहाँसम्म कि श्रावण महिनामा विशेष प्रयोगबाट दरिद्र योग समेत नष्ट गर्न सकिन्छ। यदि तपाईको जीवनमा दरिद्रता छ भने, तपाईको जीवनमा कठिनाई छ भने भगवान शिवको पूजा यो महिनाभर तपाईले गर्न सक्नुभयो भने त्यो समाप्त गर्न सकिन्छ। श्रावण महिना यानि कि साउन महिनामा धन तथा समृद्धि कसरी प्राप्त गर्ने त? त्यो पनि आधा आधी श्रावण गइसक्यो, बाँकी दिनहरूमा मात्रै गरेर हुन्छ त? आउनुहोस् यसको उत्तर खोजौँ। हामी हाम्रो जीवनमा आर्थिक समस्या हमेशा मजबुत रहोस् भन्नका लागि के गर्न सकिन्छ त भन्दा यो श्रावण महिनाभरि जति दिनहरू बाँकी छन्, अगाडि गर्नुभयो गर्नु भएन, अब बाँकी जति दिन बाँकी छ हैन, दैनिक हरेक बिहान शिवजीको नाउँमा जल अर्पण गर्नुहोस्। दैनिक गर्नु, सोमबार सोमबार मात्र गरेर हुँदैन, दैनिक रूपमा गर्नुहोस्। यसपछि तपाईले नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्नुहोला। कति सक्नुहुन्छ सकेसम्म दैनिक 108 बार जप्नुहोस् यो शिव मन्त्र, नमः शिवाय, ओम नमः शिवाय जप्नुहोस्। हरेक साँझ तपाईले के गर्नुहोस्, बिहान त तपाईले यो गर्नुभयो, जल अर्पण गर्नुभयो, ओम नमः शिवायको मन्त्र जप्नुभयो, नमः शिवायको मन्त्र जप्नुभयो। साँझ चाहिँ हरेक साँझ फेरि तपाईले कपुर बाल्ने र भगवान शिवको आरती गर्ने। र अर्को कुरा, यो महिनाभरि तामसिक आहार भोजन ग्रहण नगर्नुहोला, सात्विक भोजन मात्रै ग्रहण गर्नुहोला। मासु मदिराबाट तपाई जति सक्दो टाढा रहनुहोला, आफ्नो घरलाई नै टाढा राख्नुहोला, आफूले भोजन गर्ने भान्सालाई टाढा राख्नुहोला। यदि तपाई दैनिक भगवान शिवलाई जल चढाउनुभयो भने, हरेक साँझ शिवजीको नाउँमा आरती गर्नुभयो भने, तपाईले यति काम मात्रै सही तरिकाले गर्न सक्नुभयो भने तपाईको सामान्य जीवनमा धनको अभाव हुनै पाउँदैन, हुनै पाउँदैन। लेखेर राख्नुहोस्, सही तरिकाले गर्नुहोस् त। यदि धन आउँछ हैन, कहिले आउँछ कहिले आउँदैन भनेको मतलब आय आम्दानीमा फेरि उतार चढाव एकदम धेरै बढिरहेको छ हैन। हिसाब गर्यो यति आउँछ भनेर हिसाब गर्यो, त्यो त्यति आउँदैन कि, उतार चढाव भइराख्ने कि। यस्तो छ भने के गर्ने त भन्दा दैनिक बिहान सबेरे उठेर भगवान शिवलाई बेलपत्र अर्पण गर्ने गर्नुहोस्। बिहान उठेर स्नान आदिबाट निवृत्त हुने, भगवान शिवको नाउँमा जल र बेलपत्र अर्पण गर्ने।
जल र बेलपत्र हरेक बिहान शिवजीलाई चढाउनुस्। कम्तीमा तपाईले बेलपत्र कतिवटा चढाउने? कम्तीमा कि 3वटा कि 9वटा कि 11वटा बेलपत्र चढाउनुस्। चढाउँदाखेरि 3, 9, 11 है न्यूनतम पनि। यसपछि तपाईले शिवजीलाई सेतो मिठाईको भोग लगाउनुस्। सोमबार मात्रै कुरा गरेको छैन मैले, यो श्रावणका जति दिनहरू बाँकी छन् नियमित रूपमा गर्नुस् तपाईले हरेक दिन। यसपछि तपाईले गर्नुपर्ने अर्को काम के बाँकी छ भने शिव पञ्चाक्षर स्तोत्र पाठ गर्ने। बिहान उठ्नुभयो, जल चढाउनुभयो, बेलपत्र चढाउनुभयो, सेतो मिठाईको भोग लगाउनुभयो, त्यसपछि भगवान शंकरका अगाडि बसेर तपाईले शिव पञ्चाक्षर स्तोत्र पाठ गर्नुभयो। या यो तपाईलाई सम्भव भएन भने जति सम्भव हुन्छ धेरै पटक ओम नमः शिवायको मन्त्र जप गर्नुहोला र धनका लागि भगवान शिवसँग हात जोडेर प्रार्थना गर्नुहोला है। र शिवजीलाई चढाएको जुन प्रसाद छ, जुन भोग लगाउनु भएको छ, त्यो सबै मान्छेहरूलाई, वरिपरि आसपासका मान्छेहरूलाई बाँडिदिनुस्। साउन महिनाभर डेली तपाईले यसो गरेर हेर्नुहोस् त, जति दिन साउनको बाँकी छ हर दिन यो कार्य गरेर हेर्नुहोस्। घरको मूल ढोका अगाडि अर्को गर्ने काम पनि छ, तम तयार रहनुहोस्। यो कामसँगै तपाईले एउटा काम के गर्नुहोस् भने मूल ढोका अगाडि बेलपत्रको वृक्ष लगाउनुहोस् है, गमलामै भए पनि लगाउनुहोस्। बेलपत्रको वृक्ष ल्याउनुहोस् र रोप्नुहोस् र हुर्काउनुहोस्, बडो प्रेमले हुर्काउनुहोस्, मल जल सही तरिकाले हुर्काएर त्यसको शुद्धतामा ध्यान दिएर बेलपत्रलाई हुर्काउनुहोस्। ठाउँ छ भने माटोमै रोप्नुहोस्, सम्भव छैन भने गमलामै भए पनि रोप्नुहोस्। तपाईले घरको मूल ढोका अगाडि रोपेको बेलवृक्ष जसरी हुर्किन्छ नि, राम्रोसँग फस्टाएर सप्रिएर हुर्किन थाल्यो भने जसरी त्यो बोट हुर्कँदै जान्छ त्यसै गरी तपाईलाई लाभ प्राप्त हुँदै जान्छ। धन प्राप्तिका लागि यति कर्म सही तरिकाले गर्नुहोस् है। अब मान्नुहोस् कि यदि तपाईको आर्थिक स्थिति असाध्यै कमजोर छ, घर सिङ्गो घर दरिद्रताले भरिएको छ, एक सुक्को पैसो कहीँ कतैबाट आउँदैन, पैसाको समस्याले अति नै ग्रस्त हुनुहुन्छ, यस्तो अवस्थामा पनि केही उपाय गर्न सकिन्छ। के गर्न सकिन्छ त? आउनुहोस् म तपाईँलाई उपाय बताउँछु। पहिले ध्यान दिएर सुन्ने अनि भने अनुसार गर्ने है। हरेक दिन बिहान भगवान शंकरलाई एक लोटा जल चढाउने र सेतो चन्दन चढाउने। शिवलिङ्गमा सेतो चन्दन चढाउनुहोस्, सेतो चन्दनको टीका लगाइदिनुहोस् शिवलिङ्गमा। त्यसपछि तपाईले शिवलिङ्गका अगाडि बसेर दरिद्र दहन स्तोत्र पाठ गर्न नभुल्नुहोला। दरिद्र दहन भने पनि दरिद्र दहन भने पनि एउटै हो। दरिद्र दहन स्तोत्र पाठ गर्न नभुल्नुहोला। यो स्तोत्र नै दरिद्रता हटाउने प्रमुख श्लोक, प्रमुख स्तोत्र हो। मन लगाएर पाठ गर्नुहोस्। र दैनिक साँझ बिहान तपाईले के के गर्नुभयो? जुन हरेक दिन बिहान भगवान शंकरलाई एक लोटा जल चढाउने, सेतो चन्दन अर्पण गर्ने, सेतो चन्दनको टीका लगाइदिने, त्यसपछि तपाईले शिवलिङ्गका अगाडि बसेर दरिद्र दहन, दरिद्र दहनको स्तोत्र पाठ गर्ने, त्यसपछि तपाईले दैनिक साँझ चाहिँ फेरि शिवलिङ्गका अगाडि बसेर, भगवान शिवजीका अगाडि बसेर तपाईले दियो बाल्ने र पुनः फेरि यो दरिद्र दहन स्तोत्र पाठ गर्ने। श्रावणको महिनामै मंगलबार अथवा आइतबारको दिन पारेर तपाईले तामाको कुनै कडा अथवा छल्ला तपाईले हातमा धारण गर्न सक्नुहुन्छ। अर्को काम, हरेक साँझ बिहान यो काम गरेर हेर्नुहोस्, तपाईको समस्या यसै युंका युं चट हुन्छ। तर सही तरिकाले गर्न सक्नु पर्यो, पूर्ण भक्तिभावका साथ गर्न सक्नु पर्यो। दरिद्र दहन स्तोत्र पाठ गर्नका लागि कुनै धार्मिक पुस्तक पसलबाट यो किताब किनेर ल्याउन सक्नुहुन्छ, सानो किताब पाइन्छ र मन लगाएर पढ्नुहोस्, यसले तपाईको स्थितिमा सुधार हुनेछ। अब तपाईलाई ऋण कर्जाका कारणले बहुत ठुलो समस्यामा परिरहनु भएको छ। अहिलेको सिङ्गो विश्वको मुलुक अलिकति कठिन अवस्थातर्फ गइरहेको, आर्थिक हिसाबले विभिन्न प्रकारका समस्याहरू आइरहेको कारणले गर्दाखेरि यस्ता सवालहरू मलाई पनि धेरै पठाउनुहुन्छ। त्यो हुनाले हर भिडियोमा मैले यी समस्याका समाधानहरू पनि जोड्ने यत्न गरिरहेको हुन्छु। यहाँ पनि अलिकति कुरा जोडिहाल्छु। तपाईँ बिहान उठेर, सबेरै उठेर स्नान आदिबाट निवृत्त हुने, एक लोटा जल शिवजीलाई चढाउने, त्यसपछि रातो फुल शिवलिङ्गमा चढाउने, गुलाबको रातो फुल वा कुनै पवित्र रातो फुल तपाईले शिवलिङ्गमा अर्पण गरिदिनुहोस्, हैन, अर्पित गर्नुहोस्। यसपछि तपाईले शिवलिङ्गका अगाडि बसेर ओम ऋण मुक्तेश्वराय नमः शिवाय, ओम ऋण मुक्तेश्वराय नमः शिवाय, ओम ऋण मुक्तेश्वराय नमः शिवायको मन्त्र 108 पटक तपाईले जप्ने गर्नुहोस्। 108 पटक जप्नुहोस्। याद राख्नुहोस् नि, शिवलिङ्गको पूर्ण परिक्रमा गर्ने हो। त्यसपछि तपाईले हैन 108 पटक मन्त्र जप गरिसकेपछि शिवलिङ्गको परिक्रमा गर्ने हो, तर पूर्ण परिक्रमा कहिल्यै पनि गर्न हुँदैन। भगवान शिवको परिक्रमा अर्ध परिक्रमा हुन्छ। अर्ध परिक्रमा गर्नुहोस्, यसपछि कर्जा मुक्ति होस् मेरो भनेर प्रार्थना गर्नुहोस्। श्रावण महिनाका जति दिन बाँकी छ रेगुलर गर्नुहोस् र श्रावण सकिएपछि पनि तपाईले यो कार्यलाई नियमित रूपमा अगाडि बढाउनुहोस् र आफ्नो नित्य कर्म पनि गर्दै गर्नुहोस्। यो कार्यले तपाईलाई लाभ मिल्नेछ। पूर्ण विश्वासका साथ यो काम पनि तपाईले गर्न सक्नुहुन्छ। अब आउनुहोस्, भिडियोको अन्तमा एउटा महत्त्वपूर्ण वास्तु टिप्स दिने बाचा गरेको थिएँ मैले तपाईलाई, यो बाचा पुरा गर्छु है त। यदि तपाईको आफ्नो करियर स्टेबल होस् भन्ने चाहनुहुन्छ, आफ्नो करियर स्थिर भइरहेको छैन, आफ्नो करियर स्थिर होस्, म यही स्थिर करियरबाटै अगाडि बढ्न चाहन्छु भन्ने तपाईलाई लाग्छ भने तपाईले काम गर्दा तपाई काम गर्ने आफ्नो अफिस कार्यालयको जुन कुर्सी छ नि, जुन कुर्सीमा बसेर तपाई काम गर्नुहुन्छ नि, हो त्यो कुर्सी बार बार नबदल्नुहोस्। कुर्सीलाई जतनले प्रयोग गर्नुहोस्, हैन। कुर्सीमा बस्दाखेरि सही तरिकाले बस्नुहोस् कि कुर्सी बार बार बदल्न नपरोस् भन्ने किसिमले सचेत रहनुहोस्। कुर्सी बदलिरहने बानीले तपाईको पेसा करियर स्थिर रहन दिँदैन भन्छ वास्तुले, यो नबिर्सनु होला। महत्त्वपूर्ण वास्तु टिप्स हो तपाईका लागि, हेक्का रहोस्। आफू बसेर काम गर्ने कुर्सीमा चिया खाजा नखानुस्, टेबलमा खुट्टा नराख्नुस्, अर्को व्यक्तिलाई त्यो कुर्सीमा बस्न नदिनुस्, शुद्धता र पवित्रतामा ध्यान दिनुहोस्। यो वास्तु टिप्स आज तपाईका लागि मैले दिएँ। ओम नमो भगवते रुद्राय नमः।